हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यो घर जम्मा चारवटा बेडरुम भएको, साथै इच फ्ल्याटमा चाहिँ एउटा एउटा किचन, टोयलेट बाथरुम भएको घरको डिजाइन हो यो साथीहरु। यसमा चाहिँ साथीहरु तपाईहरुले अगाडि यहाँ बरन्डा पोर्सन पनि पाउनुहुनेछ भने अगाडि चाहिँ भागमा हाम्रो गार्डनिङ एरिया पनि रहेको छ है त। यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा पुरै डिटेल जानकारी दिनेछु साथीहरु। फर इक्जाम्पल जस्तै यो घरको हाम्रो डाइमेन्सन डिटेल के कस्तो रहेको छ, घरको लेआउट के कस्तो रहेको छ, हामीले घर बनाउँदा नगरपालिकाको मापदण्ड अनुसारले छोड्नुपर्ने सेटब्याकका कुराहरू, हामीले यो घरमा प्रोभाइड गर्ने ओपनिङहरू, साथै यतिको घर बनाउँदा कति यति खर्च पर्छ, ती सम्पूर्ण कुरा म तपाईहरुलाई यो भिडियोको अन्तिम सम्ममा भन्नेछु है त। ल हस्त साथीहरु, सुरु गरौँ। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोहरा रहेको छ साथीहरु हैन। र हाम्रो यो राइट एलिभेसन भयो भने यतापट्टिको हेर्नुस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन हुन्छ। लेफ्ट एलिभेसन चाहिँ हाम्रो यता भर्याङमा चाहिँ एउटा लामो खालको झ्याल पनि राखेको छ है त। र यो चाहिँ हाम्रो ब्याक एलिभेसन हुन्छ साथीहरु। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो घरको चारैतिरको मोहरा है त। अब चाहिँ साथीहरु एकैछिन म तपाईहरुलाई घरको लेआउट देखाउनको लागि ग्राउन्ड फ्लोरको प्लानमा लिएर जान चाहे है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको प्लान रहेको छ साथीहरु हैन। म तपाईहरुलाई यसको लेआउट देखाउन जाँदैछु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो अगाडिको फ्रन्ट फेस भयो साथीहरु, जहाँ तपाईहरुले गार्डनिङ एरिया देख्न सक्नुहुन्छ हैन। यो हेर्नुस् त, यो चाहिँ हाम्रो दुई तीनवटा स्टेप राखेको जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ साथीहरु। बरन्डामा तपाईहरुले यहाँ सोफा सेट देख्न सक्नुहुन्छ, यहाँ तपाईहरुले गेस्टहरूलाई राख्न सक्नुहुन्छ हैन। साथै ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको मेन ढोका भयो साथीहरु। यहाँबाट हामी घरभित्र प्रवेश गर्छौँ भने ल हेर्नुस् त, यो चाहिँ हाम्रो पहिलो बेडरुम रहेको छ भने यो चाहिँ हाम्रो दोस्रो बेडरुम रहेको छ। यो चाहिँ हाम्रो ओपन किचन हुन्छ साथीहरु। यहाँ तपाईहरुले डाइनिङ टेबल पनि देख्न सक्नुहुन्छ भने यो हेर्नुस् त, हाम्रो घरको पछाडिपट्टि लेफ्ट साइडमा क्लकवाइज डाइरेक्सनमा चाहिँ हाम्रो भर्याङ राखिएको छ। यहाँबाट हामी माथिल्लो तल्लामा जान सक्छौँ भने राइट साइडमा हेर्नुहोस् त, यतापट्टि चाहिँ हाम्रो टोयलेट बाथरुम प्रोभाइड गरिएको छ साथीहरु। र साथै तपाईहरुले घरको पछाडिपट्टि निस्किनको लागि अप्सनल ढोका पनि राखिएको छ यहाँबाट हैन। यहाँबाट तपाईहरुले घरभन्दा बाहिर जान पनि सक्नुहुन्छ है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट भयो साथीहरु। अब चाहिँ म तपाईहरुलाई घरको पहिलो तल्ला अर्थात् हाम्रो फर्स्ट फ्लोरमा म तपाईहरुलाई लिएर जान चाहे। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको प्लान रहेको छ साथीहरु। हामी भर्याङबाट यहाँ माथिल्लो तल्लामा आइपुग्यौँ र माथिल्लो तल्लामा आइसकेपछि यहाँ हेर्नुहोस् त, हाम्रो सेम प्याटर्नमा चाहिँ यतापट्टि अगाडिमा ठ्याक्कै यहाँ चाहिँ टोयलेट बाथरुम राखेको छ भने यो चाहिँ हाम्रो ओपन किचन हुन्छ साथीहरु। र माथिल्लो तल्लामा पनि एउटा बेडरुम यहाँ छ भने अर्को बेडरुम यहाँ रहेको छ। र हाम्रो यहाँ चाहिँ थोरै कौसी पनि निकालेको छ बरन्डा पोर्सन है त। ल हेर्नुहोस् त, यहाँ तपाईहरुले एक्स्ट्रा टाइममा यहाँ आएर बस्न सक्नुहुन्छ हैन। ल यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको लेआउट रहेको छ साथीहरु। अब चाहिँ एकैछिन हामी टेरिसको लुक हेरौँ त। ल हेर्नुहोस् त, हाम्रो टेरिसको लुक कस्तो रहेको छ भने साथीहरु, यो चाहिँ हाम्रो पेन्ट हाउस भयो हैन। यहाँबाट चाहिँ हामी हेर्नुहोस् त भर्याङ हुँदै यहाँ टेरिसमा आउन सक्छौँ भने यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की रहेको छ हैन। यहाँ चाहिँ तपाईहरुले अन्य कामहरू गर्न सक्नुहुन्छ है त। इनकेस तपाईहरुलाई यहाँ माथि टिनको सेड लगाउने इच्छा हुन्छ भने तपाईहरुले यहाँ चाहिँ टिनको सेड राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ हाम्रो घरको चारैतिरको लुकको साथसाथै घरको लेआउट भयो साथीहरु हैन। ल अब चाहिँ म तपाईहरुलाई घरको डाइमेन्सन डिटेल के कस्तो रहेको छ त्यो चाहिँ देखाउन चाहन्छु है त। ल हेर्नुहोस् त, हाम्रो घरमा कस्तो रहेको छ भने साथीहरु, अगाडिको फ्रन्ट फेस यो इन्डदेखि लिएर यो इन्डसम्ममा 28 फुट 6 इन्च रहेको छ भने हाम्रो घरको लम्बाइ कस्तो रहेको छ भने 27 फुट 8 इन्च है त। यसरी चाहिँ हाम्रो टोटल प्लिन्थ एरिया कति हुन जान्छ भने 788 स्क्वायर फुट हुन जान्छ साथीहरु। र यसमा हाम्रो ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया र फर्स्ट फ्लोरको प्लिन्थ एरिया सेम हुन्छ है त। र यसमा चाहिँ म तपाईहरुलाई अब हाम्रो घरको भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ त्यो चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् त, फेरि वान सेकेन्ड म तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहे। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ साथीहरु। अब चाहिँ हामी एकैछिन घरको भित्री डाइमेन्सन डिटेल हेरौँ है। ल हेर्नुहोस् त, हाम्रो बरन्डाको साइज कति रहेको छ भन्नुहुन्छ भने म तपाईहरुलाई क्लियर स्प्यान देखाउँछु है त। ल हेर्नुहोस्, 6 फुट 10 इन्च चाहिँ हाम्रो बरन्डाको क्लियर स्प्यान चौडाइ भयो साथीहरु। र लम्बाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् है त, हाम्रो लम्बाइ बरन्डा कति रहेको छ भन्नुहुन्छ भने 16 फुट 2 इन्च चाहिँ यसको क्लियर स्प्यान लेन्थ रहेको छ है त।
अब चाहिँ साथीहरु हामी यहाँ मेन ढोकाबाट प्यासेजमा पस्छौँ हैन। र प्यासेजको क्लियर स्पान चौडाइ कति राखेको छ भने 3 फुट 8 इन्च चाहिँ हाम्रो प्यासेजको क्लियर स्पान चौडाइ राखेको छ साथीहरु, जहाँबाट तपाईहरुले भित्र प्रवेश गर्न सक्नुहुन्छ। र अब चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु हाम्रो यतापट्टिको बेडरुम रहेको छ, जसको साइज रहेको छ यहाँ चौडाइ हेर्नुहोस् त 11 फुट 8 इन्च चाहिँ यसको चौडाइ राखिएको छ। र यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरु लम्बाइ चाहिँ यसको 13 फुट राखिएको छ है त। ल यो चाहिँ हाम्रो पहिलो बेडरुमको डाइमेन्सन डिटेल भयो साथीहरु। अब चाहिँ हामी एकैछिन भर्याङ रुमको साइज हेरौँ है त। भर्याङ रुमको साइज कति राखेको छ भन्नुहुन्छ भने 6 फुट 7 इन्च चाहिँ यसको क्लियर स्प्यान चौडाइ राखेको छ। र यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरु लम्बाइ चाहिँ कस्तो रहेको छ भनेर हेर्नुहोस् त। अनि यो चाहिँ हेर्नुहोस् त साथीहरु, यो चाहिँ हाम्रो भर्याङ रुमको चाहिँ झ्याल राखेको छ हैन। अब चाहिँ हामी लम्बाइ हेरौँ है त। ल हेर्नुहोस् त, भर्याङ रुमको क्लियर स्प्यान लम्बाइ कति राखेको छ भने 12 फुट 1 इन्च हुन्छ साथीहरु, यो इन्डदेखि लिएर यो इन्डसम्ममा हैन। यसरी तपाईहरुले भर्याङ बनाउन सक्नुहुन्छ भने। ल अब चाहिँ हामी कुरा गरौँ टोयलेट बाथरुमको। र टोयलेट बाथरुमको क्लियर स्पान चौडाइ 4 फुट राखेको छ। यहाँ तपाईहरुले 3.5 फुट लेन्थ राखेर यसरी तपाईहरुले यहाँ कोमोड राख्न सक्नुहुन्छ भने अन्य बाँकी भागमा चाहिँ तपाईहरुले बाथिङ पोर्सन बनाउन सक्नुहुन्छ। र यसको लम्बाइ टोटल राखिएको छ 11 फुट 6 इन्ची है त। ल यो चाहिँ भयो हाम्रो टोयलेट बाथरुम। र अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू किचनको। यो चाहिँ ओपन किचन राखेको छ, यसमा चाहिँ ढोका प्रोभाइड गरेको छैन। यसको ब्रेथ रहेको छ 9 फुट 1 इन्च। र यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरू लम्बाइ चाहिँ यसको राखिएको छ 11 फुट 11 इन्च है त। ल यो चाहिँ हाम्रो भयो किचन रुमको साइज। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू अर्को बेडरुम। यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ रहेको छ 12 फुट 11 इन्च र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 11 फुट 6 इन्चको राखेको छ है त। अब हामीले यसरी सिमुल्टेनियसली हैन वाल थिकनेसको कुरा गर्नु पर्यो भने साथीहरू मैले चाहिँ यो घरमा बाहिरी वालको साथसाथै भित्री वाल पार्टिसन वालहरू जति जे जति रहेको छ त्यो सबै 5 इन्च थिकनेसकै प्रोभाइड गरेको छु हैन। साथै अब यसमा पिलर कतिवटा लाग्छ त्यो पनि सँगसँगै कुरा गरौँ है त। ल हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउन चाहेँ। जम्मा हाम्रो पिलरको साइज चाहिँ अब 14 इन्च बाई 14 इन्चको हुने भयो एनबिसी कोड हिसाबले हैन। र कतिवटा लाग्छ भन्नुहुन्छ भने जस्तै 1 2 3 4 हैन, 5 6 7 8 9 10 11 12 13 14, जम्मा हाम्रो यसमा 14वटा पिलर लाग्ने भयो है त साथीहरू। पिलर चाहिँ हाम्रो 14 इन्च बाई 14 इन्चको हुने भयो। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेलको साथसाथै वाल थिकनेस हैन, त्यसै गरी हाम्रो पिलर कतिवटा र कहाँ कहाँ लाग्छ ती कुराहरू हामी यसमा जानिसक्यौँ। अब चाहिँ हामी कुरा गरौँ साथीहरू फर्स्ट फ्लोरको डाइमेन्सन डिटेलको बारेमा है त। ल हेर्नुहोस् त, म तपाईँहरूलाई ग्राउन्ड फ्लोरको यो घरको फर्स्ट फ्लोरमा लिएर जान चाहेँ। ल हेर्नुहोस् है त। ल यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको डिटेल भयो साथीहरू। अब चाहिँ हामी यसमा डाइमेन्सन हेरौँ त। हाम्रो यसमा डाइमेन्सन कस्तो रहेको छ भने यो चाहिँ हाम्रो भर्याङ रुम भयो साथीहरू। भर्याङ रुमबाटै हामी स्टार्ट गरौँ होइन। 6 फुट 7 इन्च चाहिँ यसको चौडाइ राखेको छ भने यसको लम्बाइ कुरा गर्नुपर्दा 12 फुट 1 इन्च यसको लम्बाइ राखेको छ। र सिमिलरली हामीले यतापट्टि हेरौँ त, यतापट्टि चाहिँ हाम्रो 11 फुट 6 इन्च टोइलेट बाथरुमको लेन्थ राखेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ चाहिँ 4 फुट राखेको छ है त। अब चाहिँ हामी किचन रुम कुरा गरौँ साथीहरू। किचन रुमको साइज हेर्नुहोस् त, यसको चौडाइ राखिएको छ 9 फुट 1 इन्च र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 11 फुट 11 इन्चको राखिएको छ भने हामी यतापट्टिको बेडरुमको हेरौँ साथीहरू, यसको चौडाइ राखेको छ 11 फुट 6 इन्च क्लियर स्प्यान र लम्बाइ कुरा गर्नुपर्दा लम्बाइ यसमा 12 फुट 11 इन्चको राखिएको छ है त। ल हाम्रो बरन्डाको साइज चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको जस्तै सेम हुन्छ साथीहरू, यहाँ तपाईँहरूले त्यही हिसाबले प्रोभाइड गर्न सक्नुहुन्छ, यसमा केही फरक परेन है त। अब चाहिँ हामी अर्को बेडरुम कुरा गर्दैछौँ र बेडरुमको साइज राखेको छ 11 फुट 8 इन्च चौडाइ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यसमा 13 फुट राखिएको छ। यसरी चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको साथसाथै फर्स्ट फ्लोरको डाइमेन्सन डिटेल भयो साथीहरू। अब चाहिँ हामीले ग्राउन्ड फ्लोरमा होइन कोलुम प्याटर्नको साथसाथै कतिवटा कोलम लाग्छ त्यो पनि जानिसक्यौँ। तर ओपनिङको सन्दर्भमा कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, ग्राउन्ड फ्लोरको साथसाथै फर्स्ट फ्लोरको हाम्रो ओपनिङ सेम प्याटर्नमा राखिएको छ र कतिवटा राखिएको छ भन्ने कुरो म तपाईँहरूलाई अहिले जानकारी गराउँछु। ल हेर्नुहोस् त, हाम्रो जुन यो पहिलो बेडरुम राखेको छ यसमा दुईवटा झ्याल राखेको छ। झ्याल चाहिँ तपाईँहरूले 4 फुट या 5 फुटको राख्न सक्नुहुन्छ। हाम्रो सेम प्याटर्नमा भएकोले हाम्रो पहिलो तलामा यहाँ दुईवटा झ्याल राखेको छ, अर्थात् हाम्रो ग्राउन्ड फ्लोरमा पनि दुईवटा झ्याल राखेको छ है त। र तपाईहरुले बाहिरकै सुरुमै लुक हेर्नुभयो हैन, यहाँ चाहिँ हाम्रो भर्याङ रुममा चाहिँ एउटा लामो टाइपको यहाँ चाहिँ झ्याल राखेको छ है त। र एउटा हेर्नुहोस् त, यहाँ पछाडि आउनुको लागि ग्राउन्ड फ्लोर पनि एउटा ढोका राखिएको छ भने हाम्रो फर्स्ट फ्लोरमा पनि एउटा ढोका राखिएको छ। टोयलेट बाथरुममा चाहिँ एउटा लामो टाइपको भेन्टिलेसन राखिएको छ। तपाईहरुले आफ्नो सुविधा अनुसारले मनपर्ने हिसाबले राख्न सक्नुहुन्छ। ढोका चाहिँ हाम्रो टोयलेट बाथरुममा 2.5 फुट बाई 6 फुटको राखिएको छ भने किचन रुममा चाहिँ एउटा 4 फुट बाई 5 फुटको झ्याल राखेको छ है त। र यतापट्टि हेर्नुहोस् त, हाम्रो प्रत्येक दुईटा बेडरुम राखेको छ हैन। प्रत्येक दुईटै बेडरुममा चाहिँ 3 फुट बाई 7 फुटको ढोका राखिएको छ भने हाम्रो मेन गेट तपाईहरुले यहाँ 3.5 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ साथीहरु है त। ल, यो चाहिँ भयो हाम्रो घरको ओपनिङका डिटेलहरू साथीहरु हैन। अब चाहिँ हामी एकैछिन पेन्ट हाउसको कुरा गरौँ त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो पेन्ट हाउस भयो साथीहरु। यसको बाहिरी लम्बाइ चौडाइ कति राखेको छ भन्नुहुन्छ भने ल हेरौँ है त। यसको लम्बाइ चौडाइ साथीहरु 12 फुट 11 इन्च लेन्थ भयो र यसको चौडाइ कुरा गर्छौँ हामी। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की भयो त। तपाईहरुले यस्तो खालको अथवा अर्कै हिल ट्याङ्कहरू राख्न सक्नुहुन्छ, त्यसमा चाहिँ केही फरक पर्ने। यहाँ चाहिँ मैले यस्तो खालको राखेको छु है त। ल हेर्नुहोस् त, हाम्रो यसको लम्बाइ त हेरिसक्यो, चौडाइ चाहिँ हाम्रो यसमा 7 फुट 5 इन्चको राखिएको छ साथीहरू। यो अनुसारले तपाईहरुले घर बनाउन सक्नुहुन्छ भने। अब चाहिँ एउटा महत्त्वपूर्ण कुरो के छ भने साथीहरू, हामीले घर त बनाउँछौँ होइन, तर नक्सा पासमा कुनै अवरोध नआओस् भन्ने उद्देश्यले हामीले झ्याल ढोका राखिसकेपछि सेटब्याक कति छोड्ने त भन्दा म तपाईँलाई जानकारी गराउँछु साथीहरू। हामीले जुन जुन एजमा जुन जुन मोहरामा झ्याल अथवा ढोका राखेको छौँ भने त्यस्तो साइडमा हामीले आफ्नो जग्गा 3 फुटदेखि 5 फुटसम्म आफ्नो नगरपालिकाको फरक फरक मापदण्ड हुन्छ, कुनैमा 3 हुन्छ, कुनैमा 5 हुन्छ होइन। त्यो हिसाबले तपाईँहरूले बुझेर 3 देखि 5 फुटसम्म चाहिँ आफ्नो जग्गा छोडेर मात्रै घर बनाउनु होला। त्यस्तो गर्दा हाम्रो नक्सा पासमा कुनै अप्ठ्यारो आउँदैन है त। त्यसपछि आउँछ कुरा साथीहरू, फाइनली हामीले यस्तो घर बनाउँदा कति जति खर्च पर्ला त होइन। तर त्योभन्दा पहिले एउटा कुरा जानिराखेँ, यहाँ चाहिँ मैले प्लिन्थ हाइट 3 फुट प्रोभाइड गरेको छु साथीहरू। तपाईँहरूले आफ्नो जग्गा कुन ठाउँमा कस्तो ठाउँमा राख्नु भएको छ होइन, जस्तै रोड लेभल भन्दा कम्तीमा तपाईँहरूको प्लिन्थ हाइट चाहिँ 1.5देखि 2 फिट चाहिँ उठाएर राख्नुहोला। त्यस्तोमा कस्तो हुन्छ भने पानी थन्किने एरिया छ भने घरभित्र चाहिँ पानी पस्ने डर हुँदैन है त। सो that तपाईँहरूले प्लिन्थ हाइट चाहिँ त्यो हिसाबले डिसाइड गर्नुहोला। अब चाहिँ फाइनली हामी कुरा गर्छौँ यसको बजेटको विषयमा साथीहरू। यसमा बजेट कति लाग्छ त भन्नुहुन्छ भने जस्तो कि मैले सुरुमै भने यसमा चाहिँ साथीहरू 788 अर्थात् भनौँ न 790 प्लिन्थ एरिया चाहिँ ग्राउन्ड फ्लोरको भयो। त्यसै गरी हाम्रो फर्स्ट फ्लोरको पनि 790 भयो होइन। जस्तै माथिको एउटा सर्टेन प्लिन्थ एरिया भइहाल्छ। यसरी चाहिँ हाम्रो टोटल फिनिसिङ यसमा चाहिँ प्लास्टर, पेन्टिङ, पुटिङ होइन सबै गरेर है त, झ्याल ढोकाहरू भइहाल्यो। त्यसै गरी साथीहरू वायरिङको काम भयो, प्लम्बिङको काम भयो होइन, ती सम्पूर्ण काम गरेर होइन यसमा चाहिँ तपाईँहरूलाई 40 देखि 42 लाख खर्च हुन्छ है त। यो मैले टेन्टेटिभ एउटा भनेको हो होइन, थमरुल हिसाबले। तपाईँहरूले जस्तै आफैले काम गराउनुहुन्छ भने त्यसको भित्रमा पनि बन्न सक्छ, तर अरूलाई होइन ठेक्कामा अथवा अन्य तरिकाले गराउनु भयो भने साथीहरू यसमा चाहिँ तपाईँहरूलाई 1-2 लाख एक्स्ट्रा पनि जान सक्छ है त, किनभने ठेकेदारहरूले आफ्नो प्रोफिट जोडेर मात्रै काम गर्ने गर्दछ। हस्त साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। अनि साथीहरू, तपाईँहरू सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण टिपाउन सक्नुहुन्छ। साथै आफूलाई मन पराएको घरको डिजाइन एउटा टेन्टेटिभ रफ स्केच गरेर वाट्सएप गर्न सक्नुहुन्छ। म त्यो हिसाबले तपाईँहरूको घरको डिजाइन गरिदिनेछु है त। हस्त साथीहरू, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.